नमस्ते, गुड मर्निङ हजुरहरू सबैजनालाई। आजको यो हाम्रो राष्ट्रपतिको कपको चाहिँ तेस्रो दिन हो र अहिले चाहिँ हाम्रो फर्स्ट गेम चाहिँ यता नानीहरूको 800 मिटरको दौड,
महेन्द्र माध्यमिक विद्यालयकी सम्झना अधिकारी बहिनी, तपाईँ जहाँ कहीँ भए पनि खेल मैदानमा उपस्थित भइदिन अनुरोध गर्दछौँ। र एथलेटिक्सका खेलहरू सञ्चालन हुन गइरहेको हुनाले एथलेटिक्सका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिन पनि अनुरोध गर्दछौँ।
800 मिटर रनिङ रेस हुन गइरहेको छ र नानीहरू सहभागी हुँदैछ है।
एक ओरतर्फ खेल सुरु गरिदिनु हुन म अनुरोध गर्दछु अफिसियल साथीहरू, कृपया एक।
हाम्रो यो 800 मिटरको रनिङ हुँदैछ र नानीहरूको।
ए पूर्णिमा छ है। पूर्णिमा छ त अगाडि।
अब यो चाहिँ 800 मिटर हो, चारचोटि चाहिँ 4 राउन्ड गर्नुपर्छ।
चारचोटि लाउनु, चार राउन्ड हो।
800
अनि आज त फ्रेस पनि भन्न सकिन्न है, टक्कै थाक्छ।
एक राउन्ड त सजिलै गर्छ यिनीहरूले, दुई राउन्डबाट दुःख हुन्छ के।
फर्स्टमै लिड लिएर लिएको ल्याइ गर्छ स्टार्टिङमा त अरू
छिटो अन्जु, छिटो छिटो अन्जु, छिटो भाग बाबु, छिटो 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 दौडी,
ए पूर्णिमा थिएन है। ऊ कटायो कटायो
छिटो दौडिन्।
सकेन क्या त्यो।
त्यसको स्ट्राटेजी नै फर्स्ट राउन्डमा ऊ 5 जना पछाडि थिए, सेकेन्ड राउन्डमा ऊ गइसक्यो।
थाकिसक्यो कि।
त्यसलाई नि पेल्यो, अब एकछिन नपेल्यो, यो राउन्डसम्म नपेलेर अलिक
ए फर्स्ट छोडेकै छैन त्यत्तिकै हेर्नु न।
होइन, फर्स्टमा आउने त ऊ अहिले त तल पुग्यो।
ए अर्कै आयो।
हाम्रो अन्जु हेर्नु न झन्, अघि त सेकेन्डमा थियो, अहिले उहाँ पुग्यो। ओ दुई दुई भयो, दुई राउन्ड भयो है।
अझै दुई राउन्ड बाँकी अन्जु।
दौडी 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 अन्जु दौडी,
हेलो हेलो, यो खेलको समाप्तिमा लगत्तै 200 मिटर दौड
दुई राउन्ड कम्प्लिट भयो,
खेलाडी साथीहरू तयार अवस्थामा रहनु होला।
सानो झन् उड्छन्।
200 मिटर खतरा, 200 मिटर खतरा दौड हुने हो र
दुई राउन्ड भयो,
दुई राउन्ड
त्यसको लगत्तै खतरा 200 मिटर।
तिन राउन्ड भयो, तिन राउन्ड भयो,
उमेश सरको एक राउन्ड।
तिन राउन्ड छ है अब। ए अब एक राउन्ड, तिन तिन ल सक्यो।
अब होइन, अब अन्तिम राउन्ड हो कि अब यो आसी भ्याइयो कि।
हेर्नु त आमा के आएन आएन।
पूर्णिमा आउने गरेर
त नि
कबड्डी क्लास थियो, कबड्डी नहराएछ है।
दीपिका
लास्ट लास्ट दौडी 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 दौडी।
दीपिका दौडियो।
ओ फर्स्ट भयो यो नानी, फर्स्ट, यो नानी सेकेन्ड, आमा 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 यो नानी थर्ड,
थर्ड भइसक्यो।
थर्ड भयो। ल उताको नानीहरू, यो नानी फोर्थ भयो। हाम्रो अन्जु चाहिँ फिफ्थमा आयो है, फिफ्थमा आयो। अन्जुले पनि पुरा गर्यो, जानु त म्याडम, पुरा गर्यो नि उसले रनिङ। ल हाम्रो अन्जु चाहिँ फिफ्थमा आयो है तिमी। ल ल ठिक छ बाबु, ठिक छ नाति है। ल ल यो नानी चाहिँ सिक्समा आयो। ल अब बाबुहरूको 200 मिटर रनिङ रेस हुन गइरहेको छ।
सागर मेमोरियलको खेलाडी भाइ आश्विन श्रेष्ठ, सागर मेमोरियलको खेलाडी भाइ।
अब हाम्रो बाबुहरू 200 मिटरको दौडमा सहभागी हुँदै हुनुहुन्छ है। डरै लाएर आउँछ भाइ, ढुकढुक। उनीहरू भाग लिन्छ, हामीलाई डर लाग्छ। भाग भाग, ऊ त्यो 7 नम्बर लाउने भाइ हेर न कसरी दौडेको, आमा जुत्तै लगाएको छैन फेरि उसले, कति राम्रोसँग दौडेको।
ल खतरा खतरा।
तान्यो तान्यो। अब हो यहाँ त त्योहरूलाई त अलिकति टाढो हुन्छ नि त।
ल ल ल ल ल ल ओ बाबु, त्यो बाबुलाई समाते हुन्थ्यो नि, बाबु लोट्यो। यतापट्टिको कोर्टमा चाहिँ हाम्रो बोइज भलिबल हुँदैछ, भुमेश्वर भर्सेस शारदा है। माथिको कोर्टमा चाहिँ हाम्रो बाबुहरू हुनुहुन्छ। यहाँ चाहिँ भुमेश्वर आउट भयो। कति भएछ स्कोर? 3-3 3-3 भइरहेछ। हो नाइस प्लेस। आयो त्यही आयो हो मिला हान। हाम्रो शिशिरको राम्रो प्रहार छ है, राम्रो खेल बाबु हो नाति। ल आयो आयो चान्स वाला आयो ल। ओ सागर हो नाइस नाइस। वा दुईजना।
ए त्यो दिनेश
ओ सागर वा आयो आयो आयो। ल के भयो नेट? ल ए नजुद के भयो? हत्तेरीका फल भयो। ल ल ल गयो। अनुजको राम्रो प्रहार है। ल पास मिलाई, ल पास, ल सागर। वे वो ल अब ल एकचोटि एकचोटि ल। वो अहिलेको यो खेलमा चाहिँ शारदा माविले पहिलो सेट खान सफल भएको छ है। ल आयो चान्स आयो चान्स। ल ल ल हान हान सागर। चुसो मात्रै हानेछ। फेरि आयो ल फेरि फेरि ल ल शिशिर हो। लु लु पास ल ऊ अँ त नि त्यस्तो झन्।
त्यो त प्ल्यात हान्छ।
ल आयो फेरि आयो ल चान्स आयो। ल शिशिर हो ल आयो आयो कट्यो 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 कट्यो।
ब्याकलाई ब्याकलाई ब्याकलाई।
ल सागर हान बाबु हो। अब हाम्रो यो शारदा भर्सेस भुमेश्वरमा चाहिँ हाम्रो शारदाले एक सेट अघि खाइसक्यो। अब लास्ट सेट ल आउटै फालिदियो है झन्। ल एक पोइन्टमा ल आउट फालिदियो। ल दुई सेट नै हाम्रो शारदाले खायो है। अब यहाँ चाहिँ हाम्रो ट्रिपल जम्प हुँदैछ।
यसमा चाहिँ हाम्रो अन्जु छ है। कतिचोटि हान्यो अन्जु? एकचोटि मात्रै। ल ल, कसले धेरै हान्यो होला है?
भुवनेश्वर माविकी एलिना ढुङ्गाना।
एलिना ढुङ्गाना रे। ल ल, एलिना एलिना एलिना। Who sir नमस्कार सर। हो,
पूजा।
पृथ्वीनारायणको पुष्पा गर्बुजा
गौरीशङ्कर मणिलाल माविकी सजिता परियार
सरिता। ओ खतरा हान्यो नानीले त।
गर्दछु। शारदा माविकी अन्जु नेपाली।
अन्जुले कस्तो।
अघिकै क्रममा तयारी रहन बहिनीहरूलाई अनुरोध गरिन्छ।
ओ
लामिछाने
एलिना लामिछाने निष्पक्ष। ओ
ऋषिका छेत्री
बराहा मावि ऋषिका छेत्री। नानीले नि राम्रै हान्यो है। ल नाप्नु।
माविकी एलिना ढुङ्गाना।
भूमेश्वर एलिना ढुङ्गाना। गौरी शङ्करको नानीले हान्छ कि राम्रो। वा फल भयो रे नानी। तिनचोटि मात्रै हान्न पाउँदो रहेछ है।
शारदा माविकी अन्जु नेपाली आउँदै हुनुहुन्छ।
हो अन्जु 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 फ्रम
कति राम्रो ल्याएको
अन्जुले राम्रो गरे है। ल बाबु धेरै राम्रो है, राम्रो गरेछ है। अब कति आउँछ है तिम्रो?
765 गुड।
गुड। ल ल यो शुक्ल गण्डकीको नानीको है। ल कति भयो?
महेन्द्र माध्यमिक विद्यालयकी कुसुम नेपाली।
खतरा हान्यो है नानीले पनि।
लामिछाने
ल एलिना लामिछाने।
ये जिनाले के गर्छ? ये जिना
ल एलिनाको फल भयो। बराहाको ऋषिका। हो ल
भुवनेश्वर मावि एलिना ढुङ्गाना।
भुमेश्वरको एलिना।
ल भुवनेश्वर ये जान
वे नानीको नि त्यहाँ करुणा। वो ऊ त्यहाँ छोयो, ऊ त्यो बसी गयो है ऊ त्यहाँ। हो यहाँ बस्यो, ऊ यहाँ बस्यो सर। होइन त्यहाँ होइन बाबु, ऊ यहाँ हो, यहाँ हो त्यहाँ हो।
होइन यो सर, यो त्यही हो, बसेको त्यही हो।
अँ अँ हो त्यहीँ बस्यो कि बाबु।
त्यही हो सर, त्यही हो सर, त्यही हो। मैले हेरेँ
बस्नु पर्यो नि बर खेत।
हान्छ नि ऊ त्यहाँ पुग्यो।
त्यहाँ ठ्याक्कै उकालो परिरहेको छ सर त्यहीँको।
हो त्यो, हो त्यहीँ सर हो।
हो त्यही हो,
कति भयो?
लास्ट होइन यो।
7.69 मिटर हानेर तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँहरूलाई
यहाँ सागर भर्सेस बरा को नानीहरूको कबड्डी हुँदैछ।
भारी अङ्कल हो, भारी
जित्यो। ओहो ए थुप्रै फरक रहेछ
हो त नि, डबलको नि बढी।
है। अँ बराहले जित हासिल गरे रहेछ है। यहाँ के अरे ज्ञान सागर भर्सेस 39-17।
फाइनल त शुक्ला।
यो चाहिँ अहिले हाम्रो बाबुहरूको ट्रिपल जम्प हुँदैछ।
आमामा त बसेको यो त कता हो बसेको?
विवेक त उठ्छ नि। विवेक उठ्छौ नि तिमी त। ल ठिक छ।
निर्मल पौडेल भुमेश्वरको। ओए फल भयो, फल भयो रे।
डिस्क्वालिफाई हुनुभएको छ।
ल यता यो भुमेश्वरको, ए होइन कहाँको रे यो बाबु, कहाँको रे? यो रहेछ यो येल्लो लाएको भाइ। पृथ्वीको अमित, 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 वा खतरै ल्याइदियो त हो।
भण्डारी
ल गौरी शङ्कर मणिलालको आयो है बाबु सबिन। वे कत्तमै मिलेन बाबुको।
मिलेन, कदम मिलेन कि।
भाइ शिशिर घरती आउँदै हुनुहुन्छ।
शिशिर, शिशिर हो, राम्रो गर बाबु। ओहो प्रितम गुरुङ रे, प्रितम गुरुङ। ओहो फल भयो।
ल दायाँ बायाँ नहेर्नु सिधा है।
पौडेल भुमेश्वर मावि भाइहरूलाई अगाडि आउनुको लागि अनुरोध गर्दछु। छात्र हाइजम्प।
ल पछाडि सर न, अलिक ग्रुप फोटोमा छिट्टै बसौँ न।
विवेक बिका बोलाउ त कान्छा, टेकबहादुर विवेकलाई बोलाउ त।
200 मिटर रनिङमा है यो।
ल जानु जानु, ल छिटो छिटो।
हाई जम्पमा है प्रथम।
अलि पछि सर्नु न, पछाडि पछाडि, अझै पछाडि। ल ल यो हेर्नुहोस् न सबै अझै पछाडि जानुपर्छ। ल हेर्नु यस्तो हुन्छ नि।
जर्सीतिर के चाहिँ हुन्छ, जर्सी यता पारेर
हाम्रो अब यता निष्पक्ष भर्सेस शारदा मावि हुन गइरहेको छ बोइजहरूको। यो चाहिँ आउनुभएको रहेछ बिचरा। ओहो ल अब गेम सुरु हुन गइरहेको छ।
राखिदिएको रहेछ। त्यही भन्नु होला कि राख्नु।
राखेको हो के रे। अहिले यहाँ शारदा भर्सेस निष्पक्ष छ। अब यसमा चाहिँ अहिले एकदमै घमासान भइरहेको छ खेल है। भर्खरै भएको खेलमा चाहिँ निष्पक्ष भर्सेस शारदामा निष्पक्षले एक सेट खायो, एक सेट जित हासिल गरेको छ। अब हेरौँ दोस्रो सेट कसले खान्छ।
म अगाडि आउँछु, अगाडि आउँछु।
ल यता हाम्रो बाबुहरू।
खेलेको हेर है,
ल अहिले ऊ त्यो बाबु त्यो बुद्धले छेक्यो है। नम्बर कति भएछ बाबु? 13, उताको 13, 14-13 हो।
14-13।
यो त शिवको है, शिवको सर्भिस। कति राम्रो खेल्ने नि यिनीहरू त। ए निष्पक्ष त 10सम्म हो नि है। म त गौरीशङ्कर जस्तो पो लगाइराखेको कि। लौ जा, हो राम्रो खेल्ने।
राम्रो हान्यो त्यो केटाले अहिले बल्ल।
निष्पक्ष भर्सेस शारदा मावि। र अहिले चाहिँ दुवैजना चाहिँ एकदमै टक्कर टक्करमा खेल्दै हुनुहुन्छ। ल हेर हाम्रो 16 बराबर भयो।
भेटाएको हो नि त।
यताको कोर्टमा चाहिँ निष्पक्ष, उता चाहिँ शारदा मावि छ है। ल फेरि के भयो
यो रिजनलाई त नराखे नि हुन्छ।
यहाँ मैले म यहाँ ल अनि हो यो बाबु अस्ति पनि भेटेको मैले। ल हेलो
यता
हेलो, ल
मिस
ल भन त, ल मिसको च्यानललाई सब्सक्राइब गर।
ल मिसको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु।
ल मेरो बाबुको बाबु
मसिना गुरुङ 04 होइन मिस?
अँ
ल शारदा माविको स्कुल टिचर हाम्रो युट्युबर।
बाबुको नाम, तिम्रो नाम भन त बाबु।
मेरो नाम सुनिल लामिछाने।
ए अनि हाम्रो स्कुल नि बाबु?
हाम्रो स्कुल चाहिँ यही निष्पक्ष।
ए निष्पक्ष है।
मिस ढुक्क सबै।
ल है, ल ल ल है।
कसले जित्ला नि?
ल अब यो चाहिँ 23-23 भएको छ है। ल फेरि आयो, फेरि आयो। ल अब यो बाबुले हानेपछि अब सकिन्छ फेरि। ल ल ल ल ल जा। ओए ओ 24 बराबर। ल यता हाम्रो निष्पक्षको भाइहरू चाहिँ पुरै यहाँ हुटिङ गरेको छ। ओ किन हो लड्ने? ल ल ल ल ल हेर है अब। वे 25-24। आमामामा त्यसरी घमासान भएको छ है। कस्तो पनि उठाइदिन्छ भाइ यताको बाबुहरू त बेसी राम्रो खेल्दो रहेछ निष्पक्षकोहरू त। ल हेर्नु है अब हाम्रो केटाहरू। ओ राइट बल, राइट बल। ल अहिले फेरि राम्रो गरेछ। 25-25-25 भएको छ है। यता चाहिँ हाम्रो निष्पक्षको बाबुहरू या आफ्नो टोलीलाई हुटिङ गर्दैछ भने हाम्रो उता हाम्रो पनि नानी बाबुहरू उहाँ हुटिङ गर्दैछ आफ्नो शारदा माविलाई। ल हेर्नु है अब के गर्छ हौ, डरै लाग्ने के लास्ट लास्ट हुँदाखेरि त। अब ओए ओए बाबु, ओ आमा आमा डर लाग्ने, वा बाबु अबि लास्ट लास्टमा त कस्तो डर लाग्छ भाइ। ल 26-25 भएछ है फेरि। हामी यहाँ हेर्ने मान्छेलाई त कस्तो डर लाग्छ, के खेल्नेहरूलाई कस्तो भयो होला। आमा यो दुवैजना चाहिँ एकदमै कम्पिटिसनमा छ। अब के गर्छ है त, अब के गर्छ? वाउ लु फेरि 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 लु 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 ल मऱ्यो, नेटमै हान्यो। छ्या यो सुशीलले नेटमै हान्यो। ल अब हेर्नु त हाम्रो चाहिँ शारदा भर्सेस निष्पक्षमा चाहिँ निष्पक्षले 2 सेट बराबर खायो। यहाँ सबै खुसी भएको छ है निष्पक्षकोहरू। अब हाम्रोहरू दुखी भयो, अब के गर्ने त, खेल हो, हार जित भइहाल्छ। फेरि लड्यो, किन लडेको हो? ल जित्यो हो है। ल thank you है, thank you. ल ल निष्पक्षले जित्यो। निष्पक्ष फाइनलमा पुगी पुगेन? निष्पक्ष फाइनलमा पुग्यो?
सेमी फाइनल अब सागर मेमोरियलसँग होला है।
ए सेमी फाइनल। ए सागर मेम ए होला,
जित्ने हाम्रै मिस।
हो हो होला होला। ल ल ल बाबु ल।
अनमोल तामाङ
हाम्रो बाबुहरूको है, नानीहरूको त भएको छैन होला नि, बाबुहरूको चाहिँ सर्टपुट हुँदैछ, नानीहरूको त भएको छैन है म्याडम।
याकपत्र मावि।
ए भइसक्यो, नानीहरूको भइसक्यो रहेछ, बाबुहरूको यहाँ हुँदैछ है। ओहो वा खतरा हान्दो रहेछ है बाबुले त, ऊ वहीँ पुऱ्याइदियो।
यो मिसहरू त
त्यहाँ रहेछ शुक्लाको प्रितम रहेछ है, प्रितमले के गर्छ है अब। वाउ राम्रो हान्दो रहेछ भाइ, उहाँ पुरै। शिव भाइ, ओ झन् शिव भाइले धेरै हान्नुभयो क्या हो अघिको दुईजनाले भन्दा, खतरा है। यो त पुरै जे आएको बाबुले चाहिँ खतरै हाने, उहाँ सबभन्दा टाढा पुऱ्यायो बराले। ल यता भिड।
सरोज सुनार भोमेश्वर मावि।
भुमेश्वर, भुमेश्वर। ओ भएन, हाम्रो विक्रमको पालो छ। विक्रमले कसरी हान्छ है त? हो पुर्यायो पुर्यायो।
ओए हाम्रो कबड्डी यहाँ को छन् हामी सर?
अहिले चाहिँ सेमी फाइनल, पहिलो सेमी फाइनल हुँदैछ बोइजहरूको, गौरीशङ्कर भर्सेस माछापुच्छ्रे मावि। अब यो दुईजनामा चाहिँ दुई टोलीमा अब कसले जित्छ। एक एक सेट खाइसकेको हो।
होइन, उताकोले एक सेट खायो, यताकोले जिरो होला नि।
पानी पर्न लाग्छ भाइ आज त है। बादल कति कालो बादल आएछ। ल ओ तान्यो भाइ। आमामामा कति राम्रो खेल्छ हो दुइटै केटाहरूले। आमामामा उताकोले जित्ने भयो यो सेट त। ए उताको 24 यताको 12 छ। आउट।
माछापुच्छ्रे मावि 2-0 सेटले विजयी हुन सफल भएको छ। बधाई छ माछापुच्छ्रे माविलाई। त्यसै गरी आजको दोस्रो सेमिफाइनल खेल निष्पक्ष मावि र सागर मेमोरियल बोर्डिङ स्कुल बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू छिटोभन्दा छिटो तयार भई कोर्टमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यहाँ रनिङ हुँदैछ है फेरि बोइजहरूको। कति मिटर? 1500 मिटरको होला। 1500 मिटरको हुँदैछ है।
छात्र कबड्डी फाइनलतर्फ गौरीशङ्कर मावि र महेन्द्र मावि बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू छिटोभन्दा छिटो कबड्डी मैदानमा कबड्डी कोर्टमा रिपोर्टिङ गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गौरीशङ्कर माविका छात्र कबड्डी खेलाडी र महेन्द्र माविका छात्र खेलाडीहरू दुवै टिम छिटोभन्दा छिटो कबड्डी कोर्टमा रिपोर्टिङ गरिदिनु हुन अनुरोध गर्दछु।
ल विक्रम दौडेछ है हाम्रो त।
निष्पक्ष मावि।
5 राउन्ड भयो भने
निष्पक्ष मावि र सागर मेमोरियल बोर्डिङ स्कुल कृपया तपाईँहरू 5 मिनटभित्र खेल मैदान प्रवेश गरिदिनु होला। हामीसँग समय छैन, पानी पर्न लागिरहेको छ, तसर्थ चाँडोभन्दा चाँडो खेल मैदान प्रवेश गरिदिनु होला।
1500 मिटरको दौड हुँदैछ हाम्रो बाबुहरूको।
निष्पक्ष मावि, निष्पक्ष मावि खेल शिक्षकज्यू आफ्नो विद्यार्थीहरू चाँडोभन्दा चाँडो खेल मैदान प्रवेश गराइदिनु होला। निष्पक्ष मावि थर्ड प्लेसको लागि पनि खेल सञ्चालन गर्नुपर्ने भएकोले निष्पक्ष मावि कृपया
यहाँ छोड्यो।
सागर मेमोरियलको टिम उपस्थित हुन सकेको छ।
अब लास्ट राउन्ड है।
निष्पक्ष मावि छिटो
ओ विक्रम त्यहाँ गयो। जानु हाम्रो सरहरू कता गयो?
सिओ सर कृपया आफ्नो टिम उपस्थित गराइदिनु होला।
हिँड्दै जानु जानु जानु।
कबड्डी खेलतर्फ महेन्द्र मावि र गौरीशङ्कर मुनिलाल मावि
ओ फर्स्ट, ओ निष्पक्षको बाबु फर्स्ट,
फाइनल कबड्डी फाइनलको खेल हुन गइरहेको छ। यसर्थ
ओ सेकेन्ड,
महेन्द्र मावि र गौरीशङ्कर मुनिलाल मावि कबड्डी कोर्टमा गइदिनु होला।
थर्ड भयो।
पानी पर्न लागेको छ, छिटो जानु होला है।
कबड्डी थर्ड हुन सफल शुक्ल गण्डकी।
दोस्रो सेमी फाइनल निष्पक्ष भर्सेस सागर मेमोरियल हुँदैछ हाम्रो बोइजहरूको। ओहो आमामामामा, हाम्रो यो शिव भाइको चाहिँ एकदमै खतरा राम्रो छ है।
कबड्डी सेकेन्ड बरामावि पुरस्कारको लागि म हार्दिक अनुरोध। मोबाइल हराएको सूचना। निष्पक्ष माध्यमिक विद्यालयका कमल विसीको रेडमी मोबाइल हराएको हुँदा पाउनुहुने महानुभावहरूले मञ्चमा सम्पर्क गरिदिन म विनम्र अनुरोध गरिन्छ।
बोइजहरूको सेमी फाइनल है, दोस्रो सेमी फाइनल हुँदैछ भने फेरि यता चाहिँ हाम्रो 100 मिटरको चाहिँ रिले हुँदैछ है। फेरि उताको कोर्टमा चाहिँ बोइजहरूको फाइनल हुन लाग्छ, कबड्डी फाइनल। ल यता हाम्रो नानीहरू यहाँ बसिरहेछ। खै हाम्रो चारजना कहाँ कहाँ हो? ए उता सिकाउँदैछ। यस्तो ग्रुप ग्रुप हुँदो रहेछ है।
छात्र कबड्डीतर्फ प्रथम स्थान हासिल गर्न सफल माछापुच्छ्रे मावि बुर्जुङखोलाका विद्यार्थी भाइ बहिनीहरूलाई कृपया मेडल र
यो कबड्डी फाइनल है, महेन्द्र मावि भर्सेस के अरे ए गौरी शङ्कर।
केटा डराने होइन हान्ने।
त्यस्तो धकेल्न पाउँछ र? ल धकेलेको मान्छेलाई त आउट गरिदिँदो रहेछ है। त्यसो धकेल्ने हो त नि है, त्यो त राम्रो होइन नि।
के खेल्न जान्दैन छ। यसलाई हुर्राइदे त, यसलाई हुर्राइदे। खेल्न जान्दैन।
महेन्द्र हो आफूहरू।
गुड गइदे गुड। सही हो।
ल महेन्द्रको कसको स्कोर धेरै आएको छ? खै स्कोर त देख्दैन। महेन्द्र धेरै आएको छ?
ओइ एन्जल, ओइ कताको धेरै छ हेर्दा त।
ए महेन्द्रको नि हो त नि, त्यो मान्छेले फ्याँकिदियो क्या है।
बल्ल दुई हो, 3 बजे जस्तो देखिन्छ के अरे। हुर्राइदे यसलाई त, छैन छैन बना छैन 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 बना छैन।
भन
हुर्रा हुर्रा यसको भन यो
अल आउट हान्ने
उसले हालेको हो।
ल यो उसले जित्नु पर्यो क्या है, कसले जित्नु पर्यो बाबु?
महेन्द्रले,
ए
यहाँ रिले भइसकेको रहेछ। छोड्दै यहाँ हेर्नु, यहाँ मजा लाग्यो।
सबमा महेन्द्रले जित्नु पर्यो।
अहिलेसम्म 12को धेरै आएको छ गोल्ड मेडल।
त्यसले लान्छ नि त सिल्ड, यो त हामीले एउटा ट्रफी त लानु पर्यो नि।
पऱ्यो पऱ्यो, गोल्ड लानु पऱ्यो है। होइन 12को धेरै छ कि गोल्ड अहिलेसम्म।
12वटा होइन,
अरू मरे नि एन्जलले सेवान हो।
हेर यस्तो झ्याउ भयो, त्यसलाई त मार्नु नसक्दो रहेछ त्यो 6 नम्बरलाई त। सम्म नजा भन्।
यो जित महेन्द्रको छोड कबड्डीको म गएँ। भाइ आइजन भाइ,
हार्छ क्या
मसिनो ब्लग च्यानल आएका छन्। मिस कटलाइन टुके त
नचिच्याउ भनेको त
समात्दै
नसमात नसमात। ह्यात्तेरी,
ओ अन्त जा। ए विवेक यहाँ हुटिङ दिन आइज।
अहिलेसम्म त नम्बर त कस्तो धेरै आयो होला।
यता यताको स्कुलले दिएन यार।
नम्बर फाइनल अहिलेको के अरे कबड्डी फाइनलमा चाहिँ महेन्द्र 45, गौरीशङ्करले 49। र महेन्द्रले गोल्ड मेडल पायो है एउटा कबड्डीमा।
कोर्टमा प्रवेश गरिदिनु होला।
ल यो केटाहरूको यो 100 मिटर उसो 100 मिटर के भन्छ अरे रिले 1-4को 100 इन्टु 4को रिले। सेकेन्ड भयो हामी, सेकेन्ड भयो। उयो बाबुको त बिचरा त्यो खसेर है। ल जाम त उहाँ गएर ऊ सेकेन्ड भयो कि भएन सोध्न जाम त, पक्कै भयो है। बल्ल बल्ल यो रिलेमा ल्यायो भाइ। माछापुच्छ्रे भर्सेस निष्पक्ष यो बोइजहरूको फिनाली हो। माछापुच्छ्रेको भाइहरू एकदम राम्रो खेलिराखेको छ, त्यही भएर उनीहरूको नम्बर पनि धेरै छ र उता निष्पक्ष पनि कुनै कम्ती छैन है, उनीहरूले पनि एकदम राम्रो खेलेछ। ल अहिले भइरहेको यो खेलमा बोइजहरूको फिनाली हो।
उक्त 250 मिटर है यसकोमा चाहिँ सम्बन्धित व्यक्ति विद्यार्थी भाइ बहिनीहरू हुन सक्छ।
यसमा चाहिँ फर्स्ट सेट माछापुच्छ्रेले खाइसक्यो, अब सेकेन्ड सेट चाहिँ खेल्दैछ।
तसर्थ विद्यार्थी भाइ बहिनीहरू आफ्नो गोजी छामेर चाहिँ आइदिनु होला है।
अहिले भर्खरै सम्पन्न बोइजहरूको फिनालीमा माछापुच्छ्रे माविले दुई सेट नै जित हासिल गरेको छ र फर्स्ट प्रथम भएको छ है।
अब 400 इन्टु 4 छात्रतर्फको खेलमा पहिलो पालो चाहिँ पृथ्वी नारायण मावि, अमित विक, अर्जुन विक, सोहन।
भएको छ चाहना पुन म्याडम, उहाँलाई ट्रफी ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
तिमी जाऊ के, तिमीहरू जाऊ, म एक्लै।
यसै गरी द्वितीय हुन बाँडिसकेका छौँ, ट्रफीहरू मात्रै बाँड्न बाँकी थियो, उक्त ट्रफीहरू अहिले बाँड्दैछौँ। यसै गरी द्वितीय हुन सफल गौरीशङ्कर मणिलाल मावि,
ल भयो मिस,
प्रथम हुन सफल निष्पक्ष मावि,
यहाँ पर्दैन मेरो यहाँ गवाई छ।
प्रथम हुन सफल है निष्पक्ष माविलाई म ट्रफी ग्रहणको लागि अनुरोध गर्दछु। द्वितीय हुन सफल टिम उदय मावि, अनिल विक, अर्जुन विक, सन्तोष विक र अनिश विक, कृपया उहाँलाई प्रमाणपत्र वितरण गरिदिन अनुरोध गर्दछु।
अनि बरा निष्पक्ष अनि शुक्ला गण्डकी माछापुच्छ्रे 22, 23, 24, 26।
एथलेटिक्सतर्फ प्रथम हुन सफल है बरा।
अब हामी केही बेरमा हामी ओभरअल विधामा कुन विद्यालय प्रथम, कुन विद्यालय द्वितीय, कुन विद्यालय तृतीय भए भन्ने त्यो नतिजा घोषणा गर्नेछौँ। हामी यहाँ तयारी गर्दैछौँ। यसभन्दा अगाडि यो सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सभ्य भव्य रूपमा यो सम्पन्न भइरहेको यो प्रतियोगितामा आफ्नो सान्दर्भिक शुभकामना भनाइ राखिदिनु हुन माछापुच्छ्रे गाउँपालिका श्रद्धेय अध्यक्ष आदरणीय मिनबहादुर गुरुङज्यूलाई म स्टेजमा ब्याचमा आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई।
सातौँ राष्ट्रपति रनिङ सिल्डको आज समापन दिवस सभाध्यक्षज्यू।
सहभागी हुन पाउनुहुनेछ। उक्त विद्यार्थी कुनै इन्जोर भएमा कारणवश उपस्थित हुन सकेन भने दोस्रो स्थानको विद्यार्थीले भाग लिन पाउनेछ र दोस्रो स्थानको पनि कुनै त्यस्तै कारणवश सहभागी हुन सकेन भने तेस्रो स्थानको विद्यार्थी भाइ सफल 4 स्वर्ण, 2 रजत, 3 कांस्य पदक सहित तृतीय स्थान हासिल गर्न सफल निष्पक्ष मावि होम्बे गाउँ। 4 स्वर्ण, 3 रजत र 2 रजत र 3 कांस्य पदक सहित ओभरअल माछापुच्छ्रे गाउँपालिका भरिको सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको तृतीय स्थान हासिल गर्न सफल निष्पक्ष मावि। द्वितीय स्थान हासिल गर्न सफल, उपविजेता हुन सफल 6 स्वर्ण, 3 रजत र 3 कांस्य पदक सहित माछापुच्छ्रे मावि भुर्चुङखोला वडा नम्बर 2। हार्दिक बधाई ज्ञापन गर्दछौँ। उक्त विद्यालयका प्रिन्सिपल हुनुहुन्छ आदरणीय सन्तोष आचार्य सर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ बमबहादुर गुरुङ, खेल शिक्षक हुनुहुन्छ मिनराज सर, मातृका सर लगायत सम्पूर्ण शिक्षकहरू यो फोटो सेसन कार्यक्रम, ट्रफी ग्रहण कार्यक्रममा सरिक भइदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि अगाडि आएर फोटो सेसन कार्यक्रममा सरिक भइदिनु होला। ओभरअल विधामा यो सातौं राष्ट्रपति रनिङ सिल्ड 2082 को विजेता टिम रनिङ सिल्ड जित्न सफल स्कुल माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 स्थित रहेको बराहा मावि 10 स्वर्ण, 6 कांस्य, 2 10 स्वर्ण, 6 रजत र 2 कांस्य पदक सहित सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता माछापुच्छ्रे गाउँपालिकाको रनिङ सिल्ड प्रतियोगिता जित्न सफल बराहा मावि टिम हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यालयलाई नगद पुरस्कार 10,000 प्रथम, द्वितीय सरी प्रथम पुरस्कार 15,000 अनि द्वितीय पुरस्कार 10,000 र तृतीय पुरस्कार 7,500। हजुरहरूको विद्यालयको खातामा नै यो तयारी खर्च सहित हामी पठाउनेछौँ। यहाँहरूलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनी शिक्षकहरूलाई हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो सातौं राष्ट्रपति।
रनिङ प्रतियोगिता माछापुच्छ्रे गाउँपालिकाको यो सभ्य भव्य कार्यक्रममा सभापतिको आसन ग्रहण गरिराख्नुभएका सभ्य माछापुच्छ्रे गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय केशव सुवेदी सरलाई आफ्नो मन्तव्यसहित आजको यो सातौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको समापन गरिदिनु हुन म अनुरोध गर्दछु र यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै कमी कमजोरी भएमा क्षमा गरिदिनु हुन पनि यहाँ समक्ष हार्दिक निवेदन व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय खेलकुद।
प्रतियोगिताका प्रमुख अतिथि माछापुच्छ्रे गाउँपालिकाका सदस्य अध्यक्ष श्री सुनिलबहादुर गुरुङज्यू, विशिष्ट अतिथि माछापुच्छ्रे गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री सीता अधिकारीज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, शिक्षा समितिका पदाधिकारीज्यूहरू, विभिन्न गरिसकेका छौँ। यस खेलकुद प्रतियोगितामा विजय हुनुहुने सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र विद्यालयलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। मैले अस्ति पनि निवेदन गरेको थिएँ, यो एउटा खेलकुद प्रतियोगिता, यहाँहरूको यो अनुशासन, समन्वय, एकता, टिमवर्क, यो ग्रुपको परिचालनका विषयका हिसाबले हामीले लिएका छौँ। त्यसरी नै अत्यन्त सभ्य र भव्य रूपमा यहाँहरूले यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ। यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि मार्गदर्शन दिनुहुने श्रद्धेय अध्यक्षज्यू, श्रद्धेय उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र सामग्री सहयोग गरेर सहयोग गर्नुहुने हाम्रो अन्नपूर्ण सम्प्रेषण क्षेत्र इलाका कार्यालय लुवाङका प्रमुखज्यू राइट फर चिल्ड्रेन लगायत र यो सातौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न गर्नको लागि पूर्व तयारीका क्रियाकलापदेखि लिएर यो कार्यक्रमलाई व्यवस्थापन गर्ने हिसाबले जुन सहयोग र सहजीकरण गर्नुभयो, यसको लागि विभिन्न विद्यालयका प्रज्यू, शिक्षकज्यूहरू लगायत सम्पूर्ण स्वयंसेवी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै र आगामी हामीले यो राष्ट्रपति रनिङ शिल्ड हाम्रो गाउँपालिका स्तरीय कार्यक्रमसम्म सम्पन्न गरेका छौँ र अब जिल्लामा यहाँहरू छनौट भएर जान लाग्नु भएको छ। यसरी छनौट हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई दिँदै र शुभकामना दिँदै आजको यो भव्य र सभ्य सातौं राष्ट्रपति रनिङ शिल्ड कार्यक्रम यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। हस्त नमस्कार, जय माछापुच्छ्रे।
भोलिन्टियर साथीहरू कृपया मञ्च अगाडि आइदिनु होला। यो सामान थन्को मन्को गर्नुपर्ने भएकोले यहाँहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु।